हिमेस दाईलाई पनि, उहाँ चाहिँ कान्तिपुरबाट हुनुहुन्छ, कान्तिपुर दैनिक, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी सहारा क्लबकै आजीवन सदस्य आदरणीय दाई सुदर्शन दाईलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। अनिता राजवंशीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी हाम्रो नेपालको गहना राष्ट्रिय फुटबल खेलाडी विजय गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रो हङकङकै पत्रकारज्यूहरू हुनुहुन्छ, हाम्रो डमर कृष्ण श्रेष्ठ दाईलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी आदरणीय दाई जगत अम्बु दाईलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी ज्याबी स्टुडियोका सञ्चालक आदरणीय दाई विक्रम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र कति पनि ढिला नगरिकन हाम्रो उपाध्यक्षज्यूलाई चाहिँ आजको यस कार्यक्रमको स्वागत मन्तव्य दिनुहुनको लागि पनि म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। धन्यवाद महासचिव ओम भाइ। आजको यस सानो भेटघाट तथा स्वागत कार्यक्रममा पाल्नुभएका यस सभाका सभाध्यक्ष महोदय हाम्रो खमदाई र त्यस्तै हाम्रो संस्थापक अध्यक्ष पूर्व हाम्रो तुलसी कुमार दाई, अतिथिजनहरू र हाम्रो विजय भाइ पूर्व राष्ट्रिय खेलाडी र पाल्नुभएका सम्पूर्ण अतिथि तथा कार्य समितिका सदस्यहरू, आफ्नो कार्य व्यवस्थाका साथ पनि आज पाल्नुभएकोमा म यस सहारा क्लब हङकङका उपाध्यक्ष तिलक गुरुङ साथै मेरो हङकङ सहारा क्लब हङकङको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष गरी आज यो सानो भेटघाट तथा स्वागत कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्नका लागि मेरो दुई शब्द पोख्न पाउँदा धेरै आभार प्रकट गर्न चाहन्छु। र नेपालबाट नेपाललाई प्रतिनिधित्व गर्दै पाल्नुभएका वरिष्ठ दाईहरू निरन्जन दाई, हाम्रो सुदर्शन दाई, एमएस दाईहरू आफ्नो देशलाई प्रतिनिधित्व गरेर आउनुभएको छ। आशा छ तपाईँहरू पनि आफ्नो देशमा गएर जर्नलिजममा केही थप टेवा दिन सक्नुहुनेछ भन्ने आशा राखेको छु। र सम्पूर्णलाई आफ्नो कार्य व्यस्तताका साथ पाल्नुभएकोमा म लगायत मेरो सहारा क्लबको तर्फबाट धन्यवाद दिँदै आगामी दिनहरू पनि सुखद होस् भन्न चाहन्छु। Thank you.
हाम्रो समाजसेवी हुनुहुन्छ हङकङको, र दाइले चाहिँ हाम्रो सहारालाई चाहिँ कन्टिन्युली हामी कार्य समितिमा रहेदेखि नै दाई चाहिँ सल्लाहकारकै रूपमा चाहिँ सहयोग गर्दै आउनुभएको छ। दिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र हाम्रो सुरेश गुरुङ मामा पनि हाम्रो सहारा क्लबको संस्थापक सल्लाहकार हुनुहुन्थ्यो र अहिले चाहिँ फेरि ब्याक हुनुभएको छ आफ्टर लङ टाइम। धेरै धेरै धन्यवाद मामाजीलाई पनि। र मामाजीले चाहिँ हाम्रो गुरुङको तम्बु र हाम्रो मामाजी पनि हाम्रो हङकङको एकदमै वरिष्ठ समाजसेवी हुनुहुन्छ। हजुर, यसै उहाँ चाहिँ हाम्रो हङकङको एकदमै चर्चित लेडी हुनुहुन्छ। यसै गरी स्वागत तथा सम्मान गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र उहाँ चाहिँ हाम्रो सल्लाहकार र उहाँ चाहिँ हाम्रो गुरुङ फिल्म एसोसिएसन हङकङको अध्यक्ष पनि हुनुहुन्छ। र यो हाम्रो गुरुङहरूको एउटा कलाकारको संस्था छ गुरुङ फिल्म एसोसिएसन, उहाँको त्यस संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। दिनुको लागि पनि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हाम्रो सहारा भाग्न भाग्न लाग्यो, समातिहाल्यो। धेरै धेरै धन्यवाद।
निरन्जन राजबन्सी दाईलाई चाहिँ अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो यस खेलकुद पत्रकार मञ्च, एसियन खेलकुद पत्रकार मञ्चका कोष अध्यक्षज्यू पनि हुनुहुन्छ र नेपालको खेलकुद निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
र उहाँहरूले चाहिँ हाम्रो यो सहारा क्लबको विषयमा र यो सहारा आहारा गोल्ड कपको विषयमा चाहिँ धेरै कुराहरू लेखेर हाम्रो नेपालभरि नै सहारा क्लबलाई चिनाउने काम गरिदिनु भएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी वर्तमान अध्यक्ष निरन्जन अधिकारीज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँ चाहिँ अहिलेको खेलकुद पत्रकार मञ्चका वर्तमान अध्यक्ष हुनुहुन्छ र यो अहिले सधैँ इयरली नै यो पल्सर एवार्ड हुने गर्दछ। र यो यसपालिको हाम्रो पोखरेलीवासीहरूलाई चाहिँ के खुसियाली छ भने यसपालिको पल्सर एवार्ड चाहिँ समाप्त हुनको लागि म अनुरोध गर्दछु। हिमेस रत्न बर्जाचाय दाई कान्तिपुर दैनिकका हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो सहारा क्लब, यो हाम्रो सहारा क्लबलाई हाम्रो यो पहिला यो आहा गोल्ड कप भनिँदैन नि, उहाँले चाहिँ यो हाम्रो स्टार्टिङदेखि अहिले 24 वर्ष भयो सम्पूर्ण हाम्रो सहारा क्लबमा चाहिँ हाम्रो यो आहारा र गोल्ड कपको विषयमा चाहिँ उहाँले कति यो खेलाडीले कुन खेलाडीले सम्मान लिइदिनु हुनुको लागि चाहिँ म अनुरोध गर्दछु। र यो कस्तो भयो भने अब दाई चाहिँ हाम्रो एकदमै वरिष्ठ आदरणीय दाई हुनुहुन्थ्यो, दाईलाई सायद अगाडि बोलाउनु पर्थ्यो होला, तर एउटा पदको हिसाबले गर्दाखेरि मैले चाहिँ हाम्रो अध्यक्षज्यूहरूलाई अगाडि बोलाएँ, त्यसको लागि चाहिँ अनर्थ नसोधिदिनु होला। राजवंशीज्यू, उहाँ चाहिँ हाम्रो निरन्जन राजवंशीज्यूको चाहिँ श्रीमती हुनुहुन्छ। किनभने फेरि हाम्रो निवर्तमान अध्यक्षको नाम पनि निरन्जन र हाम्रो वर्तमान अध्यक्षको नाम पनि निरन्जन भएको हुँदाखेरि अलिक कन्फ्युज पनि हुनसक्छ है।
धन्यवाद। अहिले हामी एउटा ग्रुप फोटो खिच्छौँ भयो। दिन्छु। म खम गुरुङ सरोज। मेरो अब हामी प्रवासमा भए पनि हामी नेपालकै कुरामा जान्छौँ। मेरो पहाड नेपाल घर चाहिँ भोलासोतर गाउँपालिका वडा नम्बर 8 घामड्याङ भन्छ हाम्रो, लमजुङ हो मेरो पुर्खा तलो चाहिँ। र मेरो बसाइ चाहिँ पोखरा बसियो, पोखरै पढियो। अहिले कर्मथलो चाहिँ हङकङ बनाएर म 15 वर्ष जति हङकङमा छु। अनि तपाईँहरूलाई मैले चाहिँ आज हाम्रो सल्लाहकारज्यूहरूलाई चाहिँ तपाईँहरूको चाहिँ हाम्रो सल्लाहकारज्यूहरूले चाहिँ थोरै परिचयसँगै थोरै कुरा तपाईँहरूले यहीँ राख्न सक्नुहुन्छ। धन्यवाद।
अब कोइन्सिडेन्टली जानेर नजानेर सहारा क्लबमा हामी आबद्ध भयौँ, त्यो एउटा संजोग त्यस्तो हुन जान्छ। र तपाईँहरूलाई सहारा क्लबले जुन आहारा गोल्ड कप गर्छ होइन, त्यो चाहिँ अहिले कतिमा दाइ 25? अब चाहिँ सहारा क्लबले गर्ने आहारा र गोल्ड कप नै 25औँ, अनि हामी नेपाल खेलकुद पत्रकार मञ्चले गर्ने स्पोर्ट्स अवार्ड चाहिँ 21औँ। र त्यो दुईवटा चाहिँ प्रोग्राम भनेको नेपालको एकमात्र यस्तो कार्यक्रम हो जुन चाहिँ कन्टिन्यू भइरहेको छ। नेपालको कुनै पनि कार्यक्रमले यति लामो समय चाहिँ भएकै छैन। नेपालको इतिहासमा सहारा यस्तो एउटा क्लब हो जसले चाहिँ 25 वर्ष निरन्तर दियो र हाम्रो स्पोर्ट्स एवार्ड भनेको यस्तो कार्यक्रम हो जुन 25 वर्ष 21 वर्षसम्म लगातार भइरहेछ। त्यो चाहे कोभिडको बेलामा होस् र अथवा अन्य विषयमा कुनै पनि समयमा नन स्टप प्रोग्राम भएको नेपालको दुई मात्र इभेन्ट भनेको त्यो दुईवटा चाहिँ कार्यक्रम पनि हामी दुवैजना यहीँ छौँ। त्यो एउटा चाहिँ गजबको एउटा चाहिँ कोइन्सिडेन्ट, किनकि त्यो भनेको त्यसको म्यासेज के हो भन्दाखेरि कार्यक्रम निरन्तर हुन सक्नु भनेको त्यो प्रोग्रामको अर्गनाइजरप्रतिको विश्वास हो। त्यो विश्वास चाहिँ सहारा क्लबले प्राप्त गर्यो र सहारा क्लबलाई अनुसरण गर्दै हामीले पनि त्यसलाई पछ्याइरहेका छौँ। र सहारा क्लब र नेपाल खेलकुद पत्रकार मञ्चको कुरा गर्ने हो भने हामी चाहिँ सिस्टर अर्गनाइजेसन जस्तै हो। उहाँबाट हामीले सिक्छौँ, हामीबाट उहाँले सिक्नुहुन्छ। अब हामीलाई त्यो विश्वास छ। अब सुदर्शन दाईलाई चाहिँ हामी सहारा क्लबको अब अध्यक्षभन्दा पनि माथि राख्छौँ आफ्नो हिसाबले होइन, उहाँ धेरै बोल्नुहुन्न। जस्तै सहारा क्लब हाम्रो नेपाल स्पोर्ट्स जर्नलिस्ट फोरमको जुन अवार्ड छ त्यसमा चाहिँ सुदर्शन दाईले स्पेसल अवार्ड प्राप्त गर्नुभयो। हाम्रो मन्जुले चर्चित खेलाडी, दुईवटा अवार्ड विनरहरू हामीसँगै छ होइन। त्यो हिसाबले चाहिँ र फेरि कस्तो पनि छ भन्दाखेरि म 2012मा लन्डनमा गएँ होइन, र अहिले 2025मा हङकङमा, दुवै ठाउँमा हामीले स्वागत गर्ने चाहिँ सहारा क्लबै थियो। र यति फेरि यो प्रवासमा मलाई धेरै कुरा थाहा छैन होइन, जस्तै अब धेरै अर्गनाइजेसन हुने रहेछ, एकदम पोलिटिकल्ली सोसियली क्षेत्रको आफ्नो गाउँको टोलको एकदम यहाँ त 200वटा सङ्घहरू छ भन्छ, कसै 100वटा सङ्घहरू छ भन्छ, तर सहारा यस्तो एउटा क्लब हो होइन जसले चाहिँ जस्ट फर सोसियल वर्कमा काम गर्ने रहेछ। त्यो एउटा इमेज चाहिँ यस्तो गजबको इमेज हो। तपाईँहरूको सहारा हङकङ र सहारा युकेले गर्दाखेरि सहारा चाहिँ जुन मूल अर्गनाइजेसन छ त्यसकै एकदम त्यहाँ वेट, त्यसको एउटा त्यहाँ भ्यालु बढेको छ। त्यो हिसाबले तपाईँहरूले जुन काम गर्नुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सदस्यता दिनुभएको छैन र आज यो सम्मानको लागि चाहिँ हामी एकदमै हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
अधिकारी अघि यहाँ परिचित गराइहाल्नुभयो। म नेपाल खेलकुद पत्रकार मञ्चको अध्यक्ष छु अहिले। 2 महिना मात्रै भयो अध्यक्ष भएको पनि। हाम्रो यहाँको सहाराको अध्यक्षजी र मेरो कार्यकाल चाहिँ उस्तै उस्तै नै छ। भर्खर नेतृत्वमा आएका छौँ र संस्थालाई पहिलाभन्दा राम्रोसँग कसरी चलाउने भनेर सिक्दैछु। यहाँ उपस्थित भएर आज कुरा राख्न पाउँदाखेरि हामीले त्यस्तो धेरै गर्न सके जस्तो लाग्दैन जति सहारा क्लबले नेपाली फुटबलमा गरिरहेको छ। एउटा आदर्श क्लबको रूपमा सहारा क्लबले आफूलाई स्थापित गरेको छ। त्यो देशभित्र मात्र होइन, देश बाहिर पनि हामीले नेपाल खेलकुद पत्रकार मञ्चको पनि सहारा बन्न सफल भएको छ सहारा क्लब। हाम्रो पोखरामा हुन त नेपाल खेलकुद पत्रकार मञ्चको जिल्ला समन्वय शाखा पोखरामा पनि छ। पोखरामा पनि जिल्ला समन्वय शाखाले वार्षिक अवार्ड कार्यक्रम गर्दै आएको छ। तर हामीले चाहिँ पोखरामा खेलकुद रिलेटेड केही कुरा गर्नु पर्यो, काम गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो भने सबैभन्दा पहिला कि सुदर्शन दाईलाई फोन गर्छौँ कि त्यहाँको सहाराको विक्रम दाईहरू, वसन्त दाईहरूसँग नै कुरा हुन्छ। त्यो बेलादेखिको सम्बन्ध अहिले पनि त्यो क्रम भङ्ग भएको छैन, किनभने हामी एकअर्कामा आपसी हितका लागि र नेपाली खेलकुदका लागि भनेर काम गर्दै अगाडि बढेको संस्था हौँ। हामीले आफ्नो स्वार्थ नहेरेर पनि होला सायद आजसम्म हामी त्यो हिसाबले नै आफ्नो मूल आदर्श जे थियो त्यसरी अगाडि बढ्न सकेका छौँ। र सहारा क्लब र पोखराले नेपाल खेलकुद पत्रकार मञ्चलाई देखाएको माया, स्नेह, विश्वासकै कारण हो हामीले पहिलोपटक काठमाडौँभन्दा बाहिर पल्सर स्पोर्ट्स अवार्ड गर्न खोजिरहेका छौँ। पल्सर स्पोर्ट्स अवार्ड यहाँहरू धेरैले हेर्नुभएको होला, काठमाडौँमा यो कार्यक्रम आयोजना गर्न धेरै गाह्रो छ। काठमाडौँमै पनि कार्यक्रम आयोजना गर्दाखेरि हामीले धेरै स्रोत साधनहरू जुटाउनुपर्छ। त्यसमा पनि अब यसपटक हामी पोखरामा गर्ने जमर्को गरेका छौँ। सबै विनर, नोमिनिज, कर्पोरेट सेक्टरको झन्डै 200देखि 250 खेलकुदका स्टारहरूलाई पोखरामा लगेर 2 दिन राखेर अवार्ड गर्ने हामीले प्रयास गरिरहेका छौँ र त्यो हाम्रो सेप्टेम्बरको दोस्रो हप्तामा हुन्छ। नेपाली मितिमा भन्दा भदौको 27 गते हामीले अवार्ड गर्ने भनेर यहाँ आउनुभन्दा अगाडि हामीले त्यो निर्णय गरेर आएका छौँ र पहिलोपटक काठमाडौँ बाहिर हामीले हाम्रो फ्ल्यागसिप इभेन्ट हो नेपाल खेलकुद पत्रकार मञ्चलाई चिनाउने नै पत्रकारको हक अधिकार, पेसागत हाम्रो आफ्नो स्वार्थ जे छ त्योभन्दा बाहेक पल्सर स्पोर्ट्स अवार्डले हाम्रो परिचय बनाइदिएको छ नेपालमा र नेपाल बाहिर। त्यो इभेन्ट काठमाडौँ बाहिर लाँदाखेरि पहिलो सहरको रूपमा हामीले पोखरालाई छानेका छौँ। त्यो सहारा क्लब र पोखरेली खेलकुद प्रेमीहरूको हामीप्रतिको माया र हाम्रो उहाँहरूप्रतिको विश्वासले गर्दा हो। त्यसैले अब आज यहाँ मैले यहाँहरू सबैलाई त्यो कार्यक्रममा आउनुहोस् भनेर निम्तो पनि एकमुष्ट यहीँ गरेँ। अब मिल्छ तपाईँहरूको नेपाल भ्रमण गर्ने, अब 1-2 महिनामा हामी नेपाल जान्छौँ भन्ने प्लान छ भने त्यही बेलामा पार्नुहोस् नेपाल भ्रमण। सँगसँगै यो कार्यक्रमलाई सफल बनाउँ, सँगसँगै मनाउँ, नेपाली स्पोर्ट्सका लागि हो। यो एउटा अवसरको मैले फाइदा लिएँ। अर्को नेपाली खेलकुदको अहिलेको अवस्था, अघि गुरुले पनि भन्नुभयो नेपाली खेलकुदको अहिलेको अवस्थाको बारेमा पनि अलिकति जानकारी पाऊँ भनेर। अहिले हाम्रो 20 वर्ष अगाडिको जति बेला हामीले पत्रकारिता सुरु गरेको थियौँ, मैले व्यक्तिगत हिसाबले भन्दाखेरि 25 वर्ष भयो टेलिभिजनमा खेलकुद पत्रकारिता गरिराखेको। म इमेज च्यानल टेलिभिजनमा काम गर्छु र इमेज एफएमको स्टेसन म्यानेजर छु अहिले। हामीले त्यति बेला काम गर्दाखेरि नेपाली खेलकुदमा जे जे कुरा भएन है भन्थ्यौँ, अहिले पनि त्यही नै छ अवस्था। भनेको समय चाहिँ क्यालेन्डर चाहिँ फेरिँदै गयो, तर नेपाली खेलकुदले कोल्टो फेर्न सकेन। चाहे त्यो भौतिक पूर्वाधारको हिसाबले कुराकानी गरौँ, चाहे हामीले चाहिँ खेलाडीहरूले पाउने सेवा सुविधाको कुराकानी गऱ्यौँ, केही नम्बर अफ प्रतियोगिताहरू, नम्बर अफ म्याच बढेको छ। अब हाम्रो विजय गुरुङले राष्ट्रिय टोलीबाट खेल्दाखेरि 1 वर्ष 2 वर्षमा कतिवटा म्याच खेल्न पाउँथ्यो, अहिले नम्बर अफ म्याचहरू बढेको छ। तर हाम्रो रङ्गशालाको स्तर अहिलेको स्तर हेर्ने हो भने त्यति बेलाभन्दा पनि कमजोर भएर हामी होम म्याच गर्न नसक्ने देशमा पुगेका छौँ। नेपाली खेलकुदका गभर्नेन्सको कुरा गर्दाखेरि झनै पथेटिक छ। तपाईँहरूले पनि बुझ्नुभएको छ, खेलकुदमा खेलाडीका लागि र देशका लागि भन्दा पनि आफ्नो लागि चाहिँ खेलकुदलाई युज गरौँ भनेर आएका मान्छेहरू खेलकुदको नेतृत्व गर्ने तहसम्म पुगेका छन्। त्यसले गर्दाखेरि नेपाली खेलकुदले जुन स्पिड लिनुपर्ने थियो, जुन हिसाबले खेलकुद अगाडि बढ्नुपर्ने थियो, त्यसरी बढ्न सकेन। त्यसकै परिणाम होला हामीले नेपाल पनि खेलकुदमा समृद्ध छ भनेर, हाम्रो मुलुकलाई समृद्ध मुलुक भनेर अहिलेसम्म दक्षिण एसियामा पनि चिनाउन सकेका छैनौँ। त्यति हुँदाहुँदै पनि खेलाडीहरूले चाहिँ अब अघिल्लो वर्षको पेरिस ओलम्पिकमा मात्रै हाम्रो नेपालबाट पहिलोपटक तेस्रो खेलाडी हुनुपर्छ।
टेबल टेनिसबाट सेलेक्ट भएर गएको दिपक विष्ट र सङ्गिनापछि क्वालिफाई भएर ओलम्पिक खेल्ने तेस्रो खेलाडी नेपालको इतिहासको स्यान्टो श्रेष्ठ थियो। भनेको खेलाडीहरूले इन्डिभिजुअली आफूले आफूले गर्ने मेहनतबाट, आफ्नो परिश्रमबाट केही सफलताहरू हासिल गर्नुभएको छ, तर राज्यले उनीहरूलाई सपोर्ट गर्न सकेको छैन। अब दुर्भाग्य नै भनौँ, स्यान्टो श्रेष्ठले पेरिस ओलम्पिक खेल्यो, ठ्याक्कै त्यो गेमपछि मैले त्यहीँ म पेरिस ओलम्पिकमा जाने मौका पाएको थिएँ। त्यहीँ नै कुरा गर्दाखेरि ऊ त्यहीँबाट फेरि अस्ट्रेलिया नै फर्क्यो, ऊ नेपाल फर्केर खेल्ने स्थिति अहिले छैन। मन्जु यहीँ छ, सायद मन्जुले नेपाली महिला भलिबललाई ग्ल्यामरस बनाउनलाई भनौँ न, चर्चित बनाउन, महिला भलिबल कहाँ थियो कहाँ थियो, त्यो खेललाई माथि उठाउनको लागि उसले आफ्नो प्राइम टाइम खर्च गर्यो र नेपाली महिला भलिबलले अहिले दक्षिण एसियामा हामी च्याम्पियन हौँ, दावेदार हौँ भन्ने स्वाभाविक दावेदारको रूपमा आफूलाई पुर्यायो। अहिले एक वर्ष अगाडिको नेसनल टिम हेर्ने हो भने त्यहाँका स्टार खेलाडीहरू जो अझै 4-5 वर्ष नेसनल टिममा खेल्न सक्ने हैसियत राख्थ्यो, सरस्वती चौधरी, प्रतिभा माली लगायतको एउटा पुस्ता नै त्यहाँबाट हराइसकेको अवस्था छ भनेपछि नेपाली खेलकुद र खेलाडीको जीवनस्तर सुधार्न सकेको छैन। अब तपाईँ हामी मिलेर अगाडि बढाउनु पर्ने जिम्मेवारी चाहिँ छ, यो चान्चुने जिम्मेवारी छैन, तर हामीले अलिकति मात्रै पनि हामी आफ्नो ढङ्गबाट इमान्दार भयौँ भने केही न केही परिवर्तन ल्याउन सक्छौँ भनेर नै खेलाडीहरूलाई सम्मान गर्ने थालनी गरेका थियौँ। त्यो 2 दशक अगाडि निरन्जन राजवंशी अध्यक्ष हुँदाखेरि हामीले पल्स स्पोर्ट्स अवार्ड सुरु गरेका हौँ 60 सालमा। अहिले मसम्म आइपुग्दाखेरि हामी 5जना अध्यक्ष फेरिएका छौँ, तर हाम्रो मेन मोटो जे थियो त्यसमा हामी पछाडि परेका छैनौँ। यहाँहरूको साथ सहयोग भयो भने भोलि पनि हामी खेलाडीहरूलाई चाहिने किसिमको साथ, सहयोग, समर्थन र एडभोकेसीका लागि सधैँ तयार छौँ। धन्यवाद।
पूर्वबाट चाहिँ पहिलो सल्लाहकार नै हुनुहुन्छ। I mean like किनभने जति पनि अब हामीले चाहिँ सहारा क्लबले चाहिँ हामी अहिले चाहिँ के भने एक किसिमको पश्चिमको मात्रै मान्छे भयो भन्ने हिसाबले अब हामी सबै नेपाली।
यता हेरेर भन।
यस वर्तमान निर्वाचित कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, नेपालदेखि पाल्नुभएका मैले सुनेको पत्रकारज्यूहरू आउनुभएको छ अरे, यहाँहरूलाई पनि मैले सम्बोधन गर्न चाहेँ। यहाँ हङकङका हाम्रो वरिष्ठ पत्रकारहरू हुनुहुन्छ। यहाँ उपस्थित तपाईँहरू सबैलाई मेरो तर्फबाट मलाई यस क्लबको सल्लाहकार समितिमा चयन गर्नुभयो, राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सल्लाह त के दिन सकिन्छ, अब खेलकुदमा केही गर्नु सकियो भने अब त्यो आफ्नो हैसियत अनुसार गर्नेछु। यो मेरो एउटा अब त यहाँ भाइहरू, यहाँ सरहरू हुनुहुन्छ, सबै चिनेको जाने बहिनीहरू हुनुहुन्छ, मलाई लाग्छ एउटै फ्यामिली जस्तो लाग्छ होइन। त्यसैले म अब मेरो परिचय चाहिँ दिल फम्बो लिम्बू, पूर्व तेह्रथुमबाट बसोबास सर्दै सर्दै अब यहाँ आइपुगिएको छ। र अब मैले नेपालमै सुनेको अब सहारा क्लब, सहारा एकाडेमी नेपालमा धेरै कुराहरू गरेको छ। त्यो लेभलसम्म गर्नु नेपालमा कमै क्लबहरूको हैसियत नै छैन अहिलेसम्म होइन, पछि होला। र सम्पूर्ण अब यो धेरै हङकङमा पनि नेपाल जस्तै यो सहारा क्लबले अलिकति बृहत रूपमा कार्यहरू गर्नेछ। अब नयाँ अध्यक्षज्यू आउनुभएको छ, जोस जाँगर छ भन्दै म यहाँ सम्पूर्णलाई फेरि एकचोटि धन्यवाद दिन चाहेँ। Thank you.
काममा हामी आँखा चिम्लेर समर्थन गर्छौँ, किनभने गर्न नहुने काम गर्छ जस्तो नै लाग्दैन हामीलाई। त्यहाँ दोहोऱ्याएर सोच्नुपर्ने हामीले हुन त अब तपाईँहरूले पनि अघि भनिसक्नुभयो कि राज्यको चौथो अङ्ग भएको हिसाबले हरेक चिजलाई क्रिटिकल्ली हेर्नुपर्ने दायित्व त हाम्रो हुन्छ, तर सहारामाथिको विश्वास, सहाराको जुन समुदाय छ त्यो एउटा परिवार छ। हामीले आफैलाई पनि NSJF Nepal sports journalist forum पनि सहारा फ्यामिलीकै एउटा अङ्ग हो है भनेर हामीले लिन्छौँ। सो हामी पनि सहारा क्लबको समर्थन बिना अलिकति अपुरो भयौँ जस्तो लाग्छ। सहाराभित्र हाम्रो आफ्नो पनि अलिकति हिस्सा छ भन्ने हामीलाई त्यो अलिकति अंश लाग्छ जस्तो हामीले सोचेका छौँ। त्यसैले सहारा क्लब र सहारा एकाडेमीले यसो गर्नुहोस् भन्ने खालको यहाँबाट सुझाव दिने हैसियत चाहिँ म राख्दिनँ।
सहारा एकाडेमी र सहारा क्लबले गर्न खोजेको जुनसुकै कामलाई सफल पार्न बरु हामीले खेलकुद पत्रकार मञ्चले काठमाडौँमा बसेर हामीले काम गर्नुपर्ने, मिडिया हाउसहरूले हामीले गर्नुपर्ने के हो, हामीले कस्तो सहयोग गरिदिँदाखेरि सहारा क्लब र सहारा एकाडेमीले गर्नुपर्ने वकालत गर्नुपर्ने काममा सहज हुन्छ, यहाँले भनिदिनु भयो भने त्यसमा दुई पटक नसोचिकन हामी होस्टेमा हैँसे मिलाएर अगाडि बढ्न तयार छौँ। Thank you.
उपस्थित हाम्रो यस सहारा क्लबको अहिले हाम्रो कार्य समितिले मनोनयन गरेको सल्लाहकारज्यूहरूलाई एकदमै स्वागत गर्न चाहन्छौँ सहारा क्लबमा। धेरै कुरा भन्नु त छैन खासै, अब सबैजनाले धेरै कुरा गरिसके। र म एउटा कुरा के भन्न चाहन्छु भने, जस्तै सहारामा हामी किन हाम्रो आज मैले यो कुरा किन राख्न चाहेँ भने, हाम्रो सल्लाहकारज्यूहरू सबैजना आज आउनुभएको छ। कति धेरै मान्छेलाई चाहिँ सम्भवतः सहारा क्लब भनेको के होला भन्ने कुरा अलिअलि होइन सुनेको हुनसक्छ, अनि बुझेको के अरे यस्तो हो रे भन्ने कुरा, जस्तै आहारा र गोल्ड कप खेलाउँछ रे भन्ने कुरा मात्रै देख्न सक्छ, तर त्यो भित्रको सहारा अर्कै छ। तर यो कुरा जस्तै भनौँ न, अहिले मैले चाहिँ आज जस हाम्रो खेलकुद पत्रकार मञ्चको दुईजना निरञ्जन, दुईजना निवर्तमान अध्यक्ष र अहिले झन्डै झन्डै सम्भवतः हामी सँगसँगै उहाँको कार्यकाल र मेरो काल भएको सुरु भयो जस्तो लाग्यो। हाम्रो पनि सल्लाहकारलाई बल्ल आज welcome गर्दैछ, सम्भवतः उहाँहरू पनि अब गएर गर्ला के गर्ला। अनि हाम्रो हिमेश जानुभयो होइन, उहाँहरूले तपाईँहरूले यहाँ आएर तपाईँहरूले अघि सहाराको बारेमा यस्तो तरिकाले छर्लङ्ग भन्दाखेरि, अनि जस्तै हाम्रो निवर्तमान अध्यक्षले हिमेशले के अरे निरञ्जनले राजवंशीले भन्नुभयो, सहाराको त्यो सहारा सम्भवतः हामी 56 सालतिरबाट स्थापना भएको हो नेपालमा होइन। म चाहिँ नेपालमा हुँदाखेरि हामी पनि पोखरामा थुप्रै क्लबहरू छ, जस्तै हामी सङ्गम क्लब भनेर मेरो क्लब थियो, सहारा क्लब भनेर सहारा क्लब थियो, हाम्रो सुदर्शन दाईहरू उता थियो होइन, हामी त्यसरी हिँड्ने गर्थ्यौँ त्यो बेलामा। अनि अहिले जस्तै हाम्रो सरहरूले हङकङ आउने अवसरमा हामीसँग बस्ने अवसर पनि हामीलाई दिलाउनु भयो, त्यसमा पनि तपाईँहरूलाई धन्यवाद। हामीले जस तपाईँहरूलाई अलिकति राम्रोसँग राख्न नसके पनि हामी चाहिँ सकभर तपाईँहरूलाई घुमाउने यताउतामा चाहिँ लागिरहेको छौँ। र सहाराको बारेमा यति कुरा भन्दाखेरि मलाई मनदेखि नै खुसी लाग्यो क्या होइन। खेलकुद पत्रकार मञ्चको साथीहरू सहारासँग यति धेरै एट्याचमेन्ट छ कि सहारालाई यहाँसम्म पुर्याउने अघि नै हाम्रो संस्थापक प्रमुख सल्लाहकार मेरो तुलसी दाई हाम्रो संरक्षक नै हो। उहाँ चाहिँ यदि संरक्षकको ठाउँ हुने भए उहाँले अनि भनिसक्यो नि त, खेलकुद पत्रकार मञ्चको साथीहरू नभएको भए सायद सहारा यहाँसम्म पुग्थेन होला। सहारा यहाँसम्म पुग्नको लागि चाहिँ तपाईँहरूको एकदम ठुलो हात छ, त्यसमा धेरै धेरै धन्यवाद। अनि अघि नै तपाईँले भन्नुभयो नि त, फेरि हाम्रो दाई सुदर्शन दाई एकदम थोरै बोल्नुहुन्छ, ऊ बोल्दै बोल्दैन, तर फेरि तपाईँहरू र सहारासँग एट्याचमेन्ट बनाउने भनेको सुदर्शन दाई हो होइन। सुदर्शन दाई भनेको मैले भने नि, हामी पोखरामा हुँदाखेरि सङ्गम क्लब लिएर हिँड्दाखेरि धरी दाईले मलाई सपोर्ट गर्नुहुन्थ्यो, ओइ खम के गर्नुपर्छ भाइ फुटबलको लागि होइन, त्यो भनेर बिचरा सुदर्शन दाईले भन्थ्यो। अनि त्यहाँबाट चाहिँ हामी जस्तै सहारासँगको आत्मीयता के जस्तै हुन्छ नि त, मान्छे क्लब आफ्नो ठाउँमा छ, हाम्रो साथीभाइको नजरबाट पनि त्यस्तो। अनि गर्दा गर्दा 2056 सालबाट आउँदा आउँदा अनि हामीले सहारा क्लबले नेपालमा दोबिल्लामा जग्गा किनेर एकाडेमी खोल्यो होइन। एकाडेमी खोलेपछि एकाडेमीमा अहिले तेस्रो ब्याचको बच्चाहरू छ 30, अहिले पनि हाम्रो 30जना बच्चाहरू चाहिँ अलि विपन्न वर्गको बच्चाहरूलाई चाहिँ हामीले सहारा क्लबमा राख्ने गरेको छ। मैले मेरो गाउँमा जाँदाखेरि पनि, म मेरो पोखरामा जहीँ गए पनि मैले जहिले पनि सहारा भनेको नेपालको क्लब भइसक्यो कि सबैजनाले त्यहाँ सहारालाई चलाउन पाउँछ। त्यस भएर मैले सबैजनालाई तपाईँहरूको बच्चाहरू कोही फुटबलमा इन्ट्रेस्ट छ भने त्यहाँ हाल्नुहोस् है, या भने तपाईँलाई थाहा छैन भने मलाई भन्नु, म मार्फत तपाईँलाई त्यहाँ हालाउँछु के अरे राख्छु भन्ने मैले प्रतिबद्धता दिएको हुन्छ। कतिजना बच्चाहरू राखिसक्यो पनि। अनि हो त्यस कारणले हामी चाहिँ सहारामा छौँ। अनि अर्को कुरा आहारा र गोल्ड कपलाई हेर्नुहोस्, सुरुमा क्यारावान गोल्ड कप सुरुमा सहाराले चाहिँ सहारा र सहारा 56 सालमा गठन भयो, सङ्गम क्लब 54 सालमा गठन भयो। अनि सहाराले चाहिँ सुरुमा के अरे पोखराको क्लब स्तरीय टुर्नामेन्ट चलायो। क्लब स्तरीय टुर्नामेन्ट चलाउँदाखेरि मेरो टिमले जित्यो। मेरो टिमले जितेपछि अनि त्यहाँबाट सहाराको काम गर्ने दाइ सुदर्शन दाई जस्तो मान्छेहरू, हाम्रो जस्तै के अरे थुप्रै दिपक दाई भयो होइन, थुप्रै साथीहरू मिलेर उनीहरूले चाहिँ अब हामी जिल्ला स्तरीय चलाउने होइन, हामी क्याराभान गोल्ड कप चलाउनुपर्छ भनेर क्याराभान सुरु गर्यो। क्याराभान सुरु गर्दाखेरि हाम्रो बिल तमाङ त्यतिखेर एकदम स्टार थियो। त्यतिखेर पोखराबाट खेल्दाखेरि बिल दाईको त्यतिखेर मलाई यहाँ झलझली याद आउँछ होइन। बिल दाई त्यतिखेर क्याराभान गर्यो। क्याराभान गरेपछि त्यसबाट बल्ल हामी आहार आहार गोल्ड कप सुरु भएको। आहार आहार गोल्ड कप चाहिँ सम्भवतः क्याराभानसँग गऱ्यो भने अब अर्कोचोटि त 26औँ हुनसक्छ, 26औँ वर्ष होला, हो 25औँ नै हो है। हो त्यसरी चाहिँ हामी सहारामा छ होइन। अनि यो सहारामा हामी यसरी आउन, अब सहारा हङकङ 2012 सालमा गठन भयो। 2012 सालमा गठन हुने बेलामा हाम्रो तुलसी दाई र दिपक दाई, म अघि नै हाम्रो माया गुरुङले भन्नुभयो होइन, हामीहरू सबै बसेर सहारा क्लब गठन गरौँ भन्ने कुराहरू हुँदा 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 अनि ठ्याक्क ल गरौँ त भन्यो, गठन भइहाल्यो। भएपछि हाम्रो देव दाईहरू होइन, थुप्रै हाम्रो सहारालाई माया गर्नेहरू के कति धेरै रहेछ। अनि सबैजनाले सपोर्ट गर्दा गर्दा अहिले हामी यहाँसम्म आइपुगेको छ। त्यस कारणले सम्पूर्ण तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूले एकदम सहयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र आज जुन सल्लाहकार समिति गठन भयो, सल्लाहकार समितिको पदस्थापना पनि आजबाट भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अस्तिसम्म त हाम्रो एउटा हामीले लेटर पठायो सबैजना, अनि भेटघाट पनि हुन पाएको थिएन। आज आएर तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अबको 3 वर्ष चाहिँ हामी तपाईँहरूसँग भलाकुसारी गर्नेछौँ, तपाईँहरूको सल्लाह अनुसार हामी चल्नेछौँ। तपाईँहरू भएन भने हामी त अब सल्लाहकार भनेको नै सल्लाह दिने हो नि त। हामी कतै बिगार्न लाग्यो भने चाहिँ तपाईँहरूले ए यहाँनिर गलत भइरहेछ, योलाई चाहिँ सुधार्नुपर्छ भनेर भनिदिनु होला, हामी त्यसको पछि लाग्नेछौँ। र अनि हाम्रो पत्रकार, हङकङको पत्रकारहरू विक्रमजी अनि हाम्रो अम्बु दाई अनि हाम्रो कृष्ण भाइ, सबैजना थुप्रै पत्रकारहरू छन्, सबैजनाले सहारा क्लबलाई एकदम माया गर्नुभएको छ, माया गरिराख्नु होला। अनि त्यसपछि हाम्रो तुलसी दाईको कुरा चाहिँ, तुलसी दाईलाई चाहिँ अब आज तुलसी दाईले 9 डन गरेको हामीले बधाई त अस्ति नै दिइसकेको थियो, त्यस कारणले हामीले आज केही नै भनेर फेरि पनि दाईलाई एकदम धेरै धेरै बधाई तथा शुभकामना। हाम्रो सहारा क्लब, सहारा सधैँ तपाईँसँग रहनेछ, तपाईँ पनि सहारासँग रहनु पऱ्यो, तर त्यो त रहने नै भइहाल्छ होइन। यति भन्दै अनि आज साँच्चै एउटा कुरा, हाम्रो सहारा हङकङ सहारा क्लबमा चाहिँ नि एउटा के अरे सल्लाहकार प्रमुख हाम्रो विधानबाट नै हुन्छ होइन, छ। त्यस कारणले हाम्रो अहिलेको सहाराको प्रमुख सल्लाहकार चाहिँ हाम्रो निवर्तमान अध्यक्ष दिपक गुरुङ हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै अब हामीले उहाँलाई चयन गरिसक्यो, तर उहाँलाई अब खाता लाउनै पाएको छैन। यहीँ उसबाट नै दाइलाई पनि अब एकदम welcome गर्न चाहन्छु। दाइले चाहिँ फेरि दाइ यति दाइ यस्तो खालको मान्छे छ कि मैले फोन गरेर होइन तपाईँ नभएपछि त कहाँ हुन्छ दाइ भन्दाखेरि उसले होइन भाइ म नभइकन गर्नुपर्छ, अहिले यो हाम्रो हिमेशहरू आएछ, अनि दुईजना हिमेश आएछ, अनि के अरे दुईजना निरञ्जन आएछ, हिमेश आएछ होइन। उनीहरू आएको बेलामा उनीहरूलाई पनि welcome गर्ने, हाम्रो सल्लाहकारहरूसँग नि चिनजान हुन्छ, मलाई कुर्नु पर्दैन होइन। यस्तो खालको छ हाम्रो सहाराको मान्छेहरू। सुदर्शन दाई कहिले पनि अगाडि कहिल्यै जानुहुन्न, कुनै पनि मञ्चमा गएको हुँदैन, कहीँ पनि बोल्दैन हामीसँग। तर हामीलाई सबै हामीलाई सिकाउने भनेको सुदर्शन दाई हो, दिपक दाई हो होइन। उहाँहरूलाई पनि हाम्रो हृदयबाट नै म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहारा क्लब केन्द्रको साथीहरूलाई पनि हाम्रो अहिलेको यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सहारा युकेको त अब फेरि 25 अक्टोबर यो आउने डिसेम्बरमा फेरि अधिवेशन हुँदैछ। अनि अस्ति हाम्रो छलफल भइसक्यो, अब उनीहरूको पनि अब अधिवेशन भएपछि फेरि हामी आहारा र गोल्ड कपमा सम्भवतः भेट्छौँ होला। अनि आहारा र गोल्ड कपमा चाहिँ विशेष अहिले हाम्रो हङकङबाट नै ठुलै टिम जान्छौँ। यो हाम्रो तपाईँहरूको खेलकुद पत्रकार मञ्चको टोली पनि हाम्रो निरन्जन अधिकारी सरले चाहिँ टन्नै ल्याउनु होला, फेरि पोखरामा बसेर रमाइलो गरौँला भन्दै आजको यो के अरे कार्यक्रमलाई चाहिँ यहीँनिर हामी बिट मार्दै हामी चाहिँ अब फेरि खाना प्रोग्रामहरू पनि छ। अब हामी छिट्टै नै हङकङमा फेरि सहारा बिल स्मृति सहारा कप गर्ने तयारीमा छौँ। त्यो सहारा कपमा चाहिँ तपाईँहरूको एकदमै धेरै सहयोग, आर्थिक, भौतिक, नैतिक होइन, धेरै सहयोग गरेर अथवा तपाईँहरू हामी सबै हातमा हात मिलाएर त्यो प्रोग्रामलाई सक्सेस बनाउनु पर्नेछ भन्दै अब वीर स्मृतिमा भेट्ने बाचाका सहित आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। केही गल्तीहरू भएमा अब त्यसलाई सच्याएर बुझिदिनु हो तपाईँहरूले भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय सहारा, जय खेलकुद। धन्यवाद।
होइन, ठिकै छ, ठिकै छ।
होइन, सब we are together. सहारा र मञ्चको चाहिँ एकदम त्यो कम्बिनेसन छ होइन।
ल, गुड गुड गुड, एक्ज्याक्टली।
हाम्रो।